नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अङ्ग्रेजी बोल्न जान्नै पर्ने 50 अङ्ग्रेजी वाक्य नेपाली अर्थसहित सिक्नेछौँ। यी वाक्यहरू तपाईको दैनिक जीवनमा धेरै उपयोगी हुनेछन् र सजिलै अङ्ग्रेजी बोल्न मद्दत गर्नेछन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. तपाईलाई कस्तो छ भनेर हाल खबर सोध्नु पर्यो। अब कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि how are you, तपाईलाई कस्तो छ, how are you भनेर सोध्न सकिन्छ। अब जवाब दिनु पर्यो म ठिक छु भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I am fine, I am fine भनेर जवाब दिने। I am fine भनेको के हो त? म ठिक छु भनेर भनेको है त। I am fine. तपाईको नाम के हो भनेर परिचय गर्नु पर्यो, नाम सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what is your name, what is your name, तपाईको नाम के हो, what is your name भनेर सोध्न सकिन्छ। अब मेरो नाम राम हो अथवा मेरो नाम सीता हो, मेरो नाम घनश्याम हो भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि my name is Ram, my name is अथवा फलानु नाम भनेर भन्न सकिन्छ है त। तपाईँ कहाँबाट हुनुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ कहाँबाट हो, कहाँबाट आउनुभएको अथवा कहाँबाट हुनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि where are you from, where are you from, तपाईँ कहाँबाट हो, where are you from. म नेपालबाट हुँ भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I am from Nepal, I am from Nepal भनेर भन्ने, अथवा म इन्डियाबाट हो भनेपछि I am from India, अथवा म चाइनाबाट हो भने I am from China भनेर भन्न सकिन्छ। तपाईँ के गर्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि what do you do, what do you do, तपाईँ के गर्नुहुन्छ। अब जवाब दिनु पर्यो म विद्यार्थी हुँ भनेर जवाब दिनु पर्यो भने I am a student, I am a student, म विद्यार्थी हुँ। यी सेन्टेन्सहरू एकदमै प्रयोगमा आउने सेन्टेन्सहरू हुन्। हामी दैनिक रूपमा जो कसैसँग पनि कुराकानी गर्दा हामीले सोध्ने गर्छौँ अथवा जवाब दिने गर्छौँ। त्यसैले धेरैभन्दा धेरै यी सेन्टेन्सेसहरूलाई रिपिट गरेर हेर्नुभयो, सुन्नुभयो भने तपाईलाई धेरै नै सजिलो हुनेछ है त इङ्ग्लिस बोल्नका लागि। सो धेरैभन्दा धेरै रिपिट गरेर हेर्नुहोला है त भिडियोहरू। तपाईलाई भेटेर खुसी लाग्यो भनेर खुसी व्यक्त गर्नु पर्यो। अब कसरी खुसी व्यक्त गर्ने त भन्दाखेरि इङ्ग्लिसमा nice to meet you, nice to meet you, तपाईलाई भेटेर खुसी लाग्यो, नाइस टु मिट यु भनेर भन्ने है त। चाँडै भेटौँला भनेर भन्नु पर्यो भने कसरी भन्ने त, के भन्ने त भन्दाखेरि see you soon, see you soon, चाँडै भेटौँला, सी यु सुन. कृपया बस्नुहोस् भनेर भन्नु पर्यो भने please sit down, please sit down, कृपया बस्नुहोस्, please sit down. Thank you very much, thank you very much भनेको के हो त? धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भनेर भनेको है त। Thank you very much. अथवा तपाईँलाई कसैलाई तपाईँले अथवा तपाईँको काम कसैलाई राम्रो गरिदियो भने उसलाई चाहिँ धन्यवाद दिनु पर्यो भने के भन्ने त? Thank you very much भनेर भन्ने है त। अब कसैलाई स्वागत गर्नु पर्यो भने के भन्ने त भन्दाखेरि you are welcome, you are welcome, तपाईलाई स्वागत छ भनेर भनेको है त। You are welcome. Excuse me, excuse me भनेर भनेको के हो त? माफ गर्नुहोस् भनेर भनेको। जस्तो कोही केहीमा बिजी छ उसलाई बोलाउनु पर्यो भने के भन्ने त भन्दाखेरि एक्सक्युज मी भनेर बोलाउन सकिन्छ है त। माफ गर्नुहोस् गल्ती भयो भनेर चाहिँ गल्ती क्षमा माग्नु पर्यो भने इङ्ग्लिसमा कसरी माग्ने, के भन्ने त भन्दाखेरि I am sorry, I am sorry, माफ गर्नुहोस् गल्ती भयो भनेर भनेको है त। के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि can you help me, can you help me, के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर हामीले भन्न सक्छौँ। अब अवश्य नै म सहयोग गर्न सक्छु भनेर भन्नु पर्यो भने अफकोर्स, Of course, अवश्य भनेर भन्न सकिन्छ है त। Of course. No problem. No problem भनेको समस्या छैन भनेर भनेको है त। No problem. How much is this? यसको मूल्य कति हो, यसको कति हो भनेर सोध्नु पर्यो भने के भन्ने त? How much is this? यसको कति हो, कति हुन्छ भनेर भनेको है त। It is very expensive. It is very expensive भनेको के हो त? यो धेरै महँगो छ भनेर भनेको है त। It is very expensive. Expensive भनेको के हो त? महँगो, expensive. I like it. I like it भनेको के हो त? मलाई यो मनपर्छ भनेर भनेको है त। I like it. I don't like it. I don't like it भनेको के हो त? मलाई यो मन पर्दैन भनेर भनेको है त। I don't like it. I understand. I understand भनेको के हो त? म बुझ्छु, तिमीले भनेको कुरा बुझ्छु, म नभने पनि म बुझ्छु भनेर भनेको भन्नु पर्यो भने के भने त? I understand. I understand. I don't understand. I don't understand भनेको के हो त? म बुझ्दिनँ भनेर भनेको है त। I don't understand. Please speak slowly. Please speak slowly भनेर भनेको के हो त? कृपया बिस्तारै बोल्नुहोस् भनेर भनेको है त। Please speak slowly, कृपया बिस्तारै बोल्नुहोस् भनेर भनेको है त। Can you repeat that? Can you repeat that भनेको के हो त? के तपाईँले फेरि भन्न सक्नुहुन्छ भनेर भनेको है त। Can you repeat that? What time is it? What time is it भनेको के हो त? अहिले कति बजेको हो भनेर सोधेको है त। What time is it? It is 5 o'clock. It is 5 o'clock भनेको के हो त? अहिले 5 बजेको छ भनेर भनेको है त। It is 5 o'clock, अहिले 5 बजेको छ। I am hungry. I am hungry भनेको के हो त? मलाई भोक लागेको छ भनेर भनेको है त। I am hungry. I am hungry, मलाई भोक लागेको छ। I am thirsty. I am thirsty भनेको के हो त? मलाई तिर्खा लागेको छ, प्यास लागेको छ भनेर भनेको है त। I am thirsty, मलाई तिर्खा लागेको छ। Let's go. Let's go, जाउँ। Let's go भनेको के हो त? जाउँ भनेर भनेको है त। Let's go. Let's go. Come here. Come here भनेको के हो त? यहाँ आउनुहोस्, यहाँ आऊ भनेर भनेको है त। Come here. Come here, यहाँ आउनुहोस्। Go there. Go there भनेको के हो त? त्यहाँ जानुहोस् भनेर भनेको है त। Go there. Go there, त्यहाँ जानुहोस्। Wait a minute. Wait a minute भनेको के हो त? एकछिन पर्खनुहोस् भनेर भनेको है त। Wait a minute, एकछिन पर्खनुहोस्। I am busy now. I am busy now भनेको के हो त? म अहिले व्यस्त छु भनेर भनेको है त। I am busy now, म अहिले व्यस्त छु। Don't worry. Don't worry भनेको के हो त? चिन्ता नगर्नुहोस्। Don't worry, चिन्ता नगर्नुहोस् भनेर भनेको है त। Take care. Take care भनेको के हो त? ध्यान राख्नुहोस् भनेर भनेको है त। टेक केयर, ध्यान राख्नुहोस्। Good morning. Good morning भनेको के हो त? शुभ प्रभात भनेर भनेको है त। बिहान उठ्ने बित्तिकै गुड मर्निङ हामीले भन्न सक्छौँ। सो गुड मर्निङ भनेको के हो त? शुभ प्रभात, शुभ प्रभात, good morning. Good afternoon. Good afternoon भनेको के हो त? शुभ अपराह्न भनेर भनेको है त। दिउँसोको नमस्ते, दिउँसो तपाईँले कसैलाई के भन्नु पर्यो भने गुड आफ्टरनुन भनेर भन्न सकिन्छ है त पहिलो भेटमा। Good afternoon. Good night. Good night भनेको शुभरात्रि। शुभरात्रि बेलुका सुत्ने बेला सुत्नुभन्दा अगाडि भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि गुड नाइट भन्ने। गुड नाइट भनेको के हो त? शुभरात्रि, good night. What happened? What happened भनेको के हो त? के भयो भनेर सोधेको है त। What happened, के भयो। Nothing special. Nothing special भनेको के हो त? केही खास होइन, केही खास छैन भनेर भनेको है त। Nothing special. I agree with you. I agree with you भनेको के हो त? म तपाईँसँग सहमत छु भनेर भनेको है त। I agree with you, म तपाईसँग सहमत छु। That's right. That's right भनेको के हो त? ठिक हो भनेर भनेको है त। That's right. That's right, ठिक हो। That's wrong. That's wrong. That's wrong भनेको के हो त? गलत हो भनेर भनेको है त। That's wrong. That's wrong, गलत हो। Don't forget. Don't forget भनेको के हो त? बिर्सनुहोस् भनेर भनेको है त। Don't forget, बिर्सनुहोस्। Don't forget. Remember this. Remember this भनेर भनेको के हो त? यो सम्झनुहोस् भनेर भनेको है त। Remember this, यो सम्झनुहोस्। Be quiet. Be quiet भनेको के हो त? चुप लाग्नुहोस् भनेर भनेको है त, अथवा शान्त बस्नुहोस् भनेर भनेको। Be quiet, चुप लाग्नुहोस्। Open the door. Open the door भनेको के हो त? ढोका खोल्नुहोस् भनेर भनेको है त। Open the door, ढोका खोल्नुहोस्। Close the window. Close the window भनेको के हो त? झ्याल बन्द गर्नुहोस् भनेर भनेको है त। Close the window. Close the window, झ्याल बन्द गर्नुहोस्। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.